समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि विद्यालयको भवन निर्माणका लागि विभिन्न निकायसँग हार गुहार गरिरहेका रोल्पा त्रिवेणी गाउँपालिका 2 का स्थानीय अहिले खुशी छन्। दातृ निकायको सहयोगमा विद्यालयको नयाँ भवन बनेसँगै शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय जुटेका छन्।
विद्यालयमा आवश्यक भवन नहुँदा समस्यामा परेका रोल्पा त्रिवेणी गाउँपालिका 2 झुम्लुङका विद्यार्थीहरू अहिले नयाँ भवनमा बसेर अध्ययन गर्न पाउँदा हर्षित भएका छन्। विगत लामो समयदेखि विद्यालयको भवन निर्माणका लागि हार गुहार गरिरहेका शुक्र माध्यमिक विद्यालय झुम्लुङका शिक्षक अभिभावकहरू पनि अहिले खुसी भएका छन्। विद्यालयको आवश्यकतालाई हेरेर जिल्ला शिक्षा कार्यालय रोल्पाको समन्वयमा सेभ the children र मानवाधिकार सचेतन केन्द्र हुरेक रोल्पाको सहयोगमा 6 कोठे चिटिक्क परेका 3वटा भवन बनेपछि विद्यार्थीहरू उत्साहित बनेका हुन्। सेभ the चिल्ड्रेनको 57,43,000 र स्थानीयको 4,72,000 श्रमदानबाट निर्माण भएको भवनको बाहिरबाट हेर्दा झ्याल ढोका मात्र होइन, कक्षा कोठामा कार्पेट, पीफर्म, चकटी, डेस्क, बेन्च र मिलाएर राखिएका हाजिर गर्ने प्याड बोर्डले विद्यार्थीलाई अध्ययन गर्न हौसाएको विद्यालयका प्रधानाध्यापक यामप्रसाद डागीले बताउनुभयो।
हामीहरूलाई अझै पनि एउटा भवनको त मिल्यो, अझै हाम्रो फिल्ड निर्माण गर्नु छ, खानेपानी नै आउँदैछ, अनि लाइब्रेरीको व्यवस्था गर्नु छ, अनि छात्रावासको व्यवस्था गर्नु छ, फिल्डलाई अझ मुक्त हुनुपर्नेछ।
विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने मात्र नभई शैक्षिक गुणस्तरलाई समेत वृद्धि गर्न आफूहरूले 5 वर्षे रणनीतिक योजना बनाएको त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीको भनाइ छ।
पठन पाठनलाई व्यवस्था गर्ने, कमजोर बनाउने र विद्यालयमा भन्दा अन्यत्र बढ्ता रमाउन खोज्ने शिक्षकहरूलाई कारवाही गर्ने, दण्ड जरिमाना गर्ने हामीले योजना बनाएका छौँ।
जिल्लामा हरेक वर्ष आउने वार्षिक बजेटमा अधिकांश बजेट सडक निर्माणमा खर्च हुने गरेको भए तापनि शिक्षाको भौतिक पूर्वाधार निर्माणमा भने सम्बन्धित निकायहरूको ध्यान जान सकेको छैन। अब स्थानीय तहमा आउने बजेटलाई उक्त क्षेत्रमा लगाउन जनप्रतिनिधिहरूले ध्यान दिनुपर्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।